जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ र हाम्रो पनि एउटा छुट्टै किसिमको नियमहरू हाम्रो जीवनमा पनि छ। त्यो चाहिँ के हो भन्दाखेरि प्रभुको सेवा गर्नु। अनि धेरैचोटि हामीले पढ्नु पाउँछौँ कि हामी चाहिँ अब हामी आफै आफै चल्दैनौँ, आफै हामी आफ्नो होइनौँ। हामी अब हाम्रो आफ्नो शरीरमा, आफ्नो जीवनमा हाम्रो अधिकार छैन, होइन? तर हामीलाई अधिकार गर्नुहुने, हामीलाई नियन्त्रण गर्नुहुने चाहिँ एक व्यक्ति हुनुहुन्छ जो चाहिँ प्रभु यीशु ख्रीष्ट। उहाँले हाम्रो जीवनलाई चलाए अनुसार हामी चल्नुपर्छ भन्ने कुराहरू हामीले त्यो कुराहरू जान्दछौँ। अनि यो वास्तविकमा त्यही कुरा हो, होइन? अनि हामीले अब कसरी चलेको हुन्छौँ, अनि कतिचोटि हामीले त्यो नियम रीतिहरू पुरा नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा के हुन्छ, नोक्सानी भोग्नुपर्छ। नमुना दिन्छु, इक्जाम्पल दिन्छु। हामीले यो सेवाघर कुन सालमा किनेको? कुन सालमा किनेको सेवाघर?
23मा।
23मा किनेको, होइन? 23मा किन्यौँ। त्यति बेला हामीले 23मा किन्ने बित्तिकै सायद हामीले सबै नियम रीतिहरू पुरा गरेको भए कति हजार तिरे? 6,000, 6,000 कम्ती होइन, ट्याक्स 6,000 कति ट्याक्स तिर्नु पर्यो, नोक्सानी भोग्नु पर्यो, होइन? किनभने हामीलाई अब नियम रीतिहरू सबै कुरा थाहा नभएको कारणले गर्दाखेरि सबै नियम हामीले सुरुदेखि ट्याक ट्याक गरेको भएदेखि सायद तिर्नुपर्ने थिएन, होइन? अनि त्यसले गर्दाखेरि हामीले पनि कतिचोटि नियम रीतिहरू, हाम्रो क्रिस्चियनहरूले गरिनुपर्ने नियमहरू, फर्मेलिटिजहरू हामीले पुरा नगरेकोले गर्दाखेरि हाम्रो जीवनमा नोक्सानीहरू भोग्नुपर्छ, लसहरू भोग्नुपर्छ, होइन? अनि यहाँ भजन सङ्ग्रह 1 अध्यायलाई आज पढौँ, म धेरै बेर जाँदिनँ त्यहाँनिर। 1 अध्यायलाई पढौँ भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो सायद अब यो हामीले यो कस्तो विषयमा हामी हेर्छौँ भनेर। हुन त कतिचोटि हामीले पढेको हौँ, तर पनि आज फेरि पनि पढौँ 1 अध्यायलाई। भजन सङ्ग्रह 1 अध्याय, भजनको पुस्तक 1 अध्यायको 1 देखि 6 सम्म नै पढिदिउँ सम्पूर्ण खण्डलाई।
भजन सङ्ग्रह 1 अध्याय। धन्य हो त्यो मानिस जो दुष्टताको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टेक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ।
अब मर्कुस रचित सुसमाचार 11 अध्यायको 20 देखि 24 सम्म।
बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी, हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
ल, thank you दाजु। अब अर्को एउटा अन्तिम सुसमाचार यूहन्ना 15 अध्यायको 5 र 6 पढिदिनुहोस् त।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छ।
Thank you so much. अब यति नै लगभग म अरू पढ्नु लागि तपाईँहरूलाई दुःख दिँदिनँ। यहाँनिर हामीले केबाट आज सुरु गरौँ? Blessed is the man that walk not in the counsel of the wicked. ती मानिसहरू धन्य होस् जो चाहिँ दुष्टको युक्तिमा चल्दैन, अथवा पापीको मार्गमा ऊ खडा हुँदैन, अथवा गिल्लाहरू गर्नेहरूसँग ऊ बस्दैन, होइन? अब यहाँनिर के आयो भन्दाखेरि but his delight is in Jehovah's laws. तर उसको ध्यान चाहिँ परमप्रभुको व्यवस्थामा हुन्छ र रात दिन त्यसमा उसले ध्यान गर्छ है। अनि यहाँनिर हामीले एउटा कथा पढ्यौँ मर्कुस रचित सुसमाचार 11 अध्यायमा। त्यहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट जानु हुँदै थियो अनि त्यहाँनिर चाहिँ उहाँ भोकाउनु भयो अरे। अनि भोकाउनु भएको अवस्थामा उहाँले त्यहाँनिर नेभाराको रुख देख्नुभयो। अनि ओहो, यो नेभाराको रुख देखेँ मैले, अब यसमा केही फल फलेको होला, म खान्छु भनेर जानुभयो। तर त्यति बेला चाहिँ त्यो नेभाराको रुखको फलको सिजन थिएन। त्यो चाहिँ सिजन नभएको अवस्थामा, सिजनमा त फल फल्छ नि होइन, तर त्यो सिजन नभएको जग्गामा बेलामा पनि प्रभुले फलको आशा गरेर छेउमा जानुभयो। तर सिजन भएको भए पो त्यसमा फल फल्ने होइन। अनि त्यहाँनिर फल छैन। अनि प्रभुले त्यो रुखलाई श्राप दिनुभयो र फर्केर आउँदाखेरि त्यो रुख सुकिसकेको थियो होइन। अनि यहाँनिर फेरि यूहन्ना रचित सुसमाचार 15 अध्यायमा पढ्दाखेरि त्यहाँनिर पनि एउटा रुखकै बारेमा त्यहाँनिर बात गरिएको छ होइन। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। यदि कोही ममा रहेन भने उसले फल फलाउँदैन। अब भनेपछि फल फलाउने भन्ने कुराहरू महत्त्वपूर्ण चाहिँ हो रहेछ। तिनवटा खण्डदेखि पढ्दैछौँ हामी होइन। तर त्यो फल फलाउनुको लागि अब कस्तो चाहिँ रहेछ तरिका? एउटा त्यो नेभाराको रुख बिचरा बेकसुर जस्तो हामी देख्छौँ यहाँनिर। बिचरा उसकोमा प्रभु यीशु ख्रीष्ट जानुभयो, तर उसकोमा फल नदेखेको कारणले गर्दाखेरि बिचरा त्यतिकै सुक्नु पर्यो, मर्नु पर्यो होइन। तर यहाँनिर यो भजनको एक अध्यायमा हामी पढ्दाखेरि यहाँनिर चाहिँ अब के रहेछ भन्दाखेरि त्यो रुख चाहिँ के कहाँ हुनुपर्दो रहेछ भन्दाखेरि त्यो रुखको लागि चाहिँ स्रोत हुनुपर्दो रहेछ, जहाँबाट चाहिँ उसले निरन्तर स्रोत उसले पाइरहनु सक्छ। अनि त्यहाँदेखि अन्त त्यो रुख चाहिँ के हुन्छ अरे, उसले चाहिँ ठ्याक्कै त्यो रुख चाहिँ उसले आफ्नो ऋतुमा फल दिन्छ भनेको छ। अब यो कुरा चाहिँ म गएर लास्टमा गएर तपाईँहरू हामी विश्वासीमा हाम्रो जीवनलाई तुलना गर्छौँ है। अनि अब हामीहरू विश्वासीहरू पनि ऋतुका विश्वासीहरू हौँ त, कुनै एउटा सिजनल विश्वासीहरू हौँ हामी। सिजनमा फल दिने र बिच सिजनमा चाहिँ हामी फल नदिने त्यस्तो सिजनल बिलिभर्स हौँ त हामी, होइनौँ नि त होइन। मौसम बदली हुन्छ, ठन्डा महिना आउँछ, जाडो महिना आउँछ, स्प्रिङ आउँछ, फल आउँछ होइन, विभिन्न प्रकारको मौसमहरू आउँछ। हामी विश्वासीहरू पनि त्यस्तो हौँ त। प्रभुले त्यस्तो जीवन हाम्रोबाट आशा गर्नुभएको छ भन्ने कुरा चाहिँ म यहाँबाट प्रश्न गर्दैछु होइन। अनि हाम्रो जीवन पनि कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिजनल जीवन जिइरहेको हुन्छौँ, क्रिस्चियन जीवन त जिइरहेको हुन्छौँ, तर ऋतु ऋतुको जीवन जिइरहेको हुन्छौँ। कसैले भन्छ ऊ चाहिँ आइतबारको विश्वासी भन्ने गर्छ कोही बेला, त्यस्तो हामीले सुनेको थियौँ। अनि कसै कसैले चाहिँ डिसेम्बर 25 तारिक क्रिसमसको टाइममा भएको बेलामा चाहिँ विश्वासी हो भनेर भनेको सुन्थ्यौँ होइन। यद्यपि हामी क्रिसमस त्यसरी मनाउनु त मनाउँदिनौँ होइन, तर अब कति क्रिस्चियनहरूको भनाइ त्यस्तो छ। तर के तपाईँ र मेरो जीवन पनि आज चखिलो छ प्रभुमा, आज एकदमै जोस र जाँगरसँगले सेवा गर्दैछौँ, अर्को हप्ता सेलाइहाल्छौँ, अर्को हप्ता सेवा गर्छौँ, अर्को हप्ता एकदमै जोसिलो भएर सेवा गर्छौँ र अर्को पालि हामी सेलाइहाल्छौँ र हाम्रो जीवन चाहिँ के हुन्छ? तपाईँलाई थाहा छ कि छैन यो अनलाइन बिजनेस अहिलेको, होइन? के अरे बिटकोइन अरे, होइन, के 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 भन्नेहरू छ नि, त्यसको त्यो तपाईँले हेर्नुभयो भने ग्राफिक यस्तो यस्तो देख्नुहुन्छ, तल गएको, कोही बेला माथि गएको, होइन, कोही बेला हाईमा भएको, कोही बेला लो भएको, त्यस्तो देख्नुहुन्छ। अनि के आज तपाईँको र मेरो जीवन पनि उफ्रिन्छ, माथि माथि उफ्रिँदै तल झर्दै उफ्रिँदै माथि झर्छ? यदि त्यस्तो भएको हामीलाई अनुभव हुन्छ, यो पालि मलाई सेवामा जुक्की जुझ लाग्छ, रातभरि निन्द्रा नलागिकन बिहान कति बेला उज्यालो हुन्छ र प्रभुको सेवा गरिहाल्नु भन्ने हुन्छ। अर्को पालि त आज त सुत्छु मजाले सेवै गर्दिनँ भन्ने हुन्छ। त्यस्तो जीवनहरू मैले कतिचोटि अनुभव गरेको छु। त्यो चाहिँ किन त्यस्तो हुँदो रहेछ त भन्दाखेरि उसले चाहिँ स्रोत नपाएको कारणले गर्दाखेरि, उसले जहाँबाट स्रोत पाउनु पर्थ्यो त्यो स्रोत उसले नपाएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। र यहाँनिर के भनेको छ भन्दाखेरि त्यो मान्छे जसले चाहिँ के गर्छ अरे, यहाँ हेर्नुहोस् है, एउटा कुरा याद गर्नुहोस्, उहाँको व्यवस्थामा जहिले पनि ध्यान दिन्छ। कहिले कहिले ध्यान दिँदो रहेछ भन्दाखेरि and in his law doth he meditate day and night. Day and night भनेको छ, रात दिन उहाँको व्यवस्थामा उसले ध्यान गर्छ, उहाँको वचनमा। व्यवस्था भनेको के हो? उहाँको वचन हो, उहाँको वचनमा ध्यान गर्छ। अनि त्यो मानिस चाहिँ कस्तो हुन्छ अरे भनेदेखि ऊ चाहिँ एउटा रुख, खोलाको किनारमा रोपेको रुख जस्तै, जसले आफ्नो ऋतुमा फल दिन्छ र उसको पात कहिले ओइलाउँदैन। यदि कुनै फलको रुखमा उसको पात चाहिँ जम्मै ओइलाइरहेको छ भने त्यसमा तपाईँले फल पाउनु सक्नुहुन्छ? पाइँदैन नि त, होइन? तर कुनै फलको रुखमा तपाईँले फल आशा गर्नुहुन्छ भने त्यसको पात पनि राम्रो देखेको हुनुपर्छ, त्यो हरियो भइरहेको हुनुपर्छ। अनि यो रुख चाहिँ के हुन्छ अरे भनेदेखि जब परमप्रभुको व्यवस्थामा ऊ व्यस्त छ, परमप्रभुको वचनमा अथवा परमेश्वरको वचनमा उसले आफ्नो जीवनलाई समर्पित गरेको छ भनेदेखि उसको चाहिँ पात कहिले ओइलाउँदैन अरे, र ठिक ठिक सिजनमा उसले के गर्छ? फल दिन्छ है। अनि त्यो फल दिनुको लागि चाहिँ के रहेछ यहाँनिर एक नम्बरमा चाहिँ कुरा भन्दाखेरि उहाँको वचनलाई हामीले पढ्नु पर्दो रहेछ। यो पवित्र बाइबल जो हाम्रो हातमा दिएको छ त्यो वचन चाहिँ हाम्रो जीवनमा लगाइरहनु पर्दो रहेछ। म एउटा कुरा सोध्छु, को कोले वचन पढ्नु हुँदैन, बाइबल पढ्नु हुँदैन घरमा? हात उठाउनुहोस् त। कसैले नै हात उठाउनु भएन है। को कोले पढ्दैन? एकदम सिन्सियर भएर है, सिन्सियर भएर, शरम पो लाग्छ भनेर होइन, प्रभुको अगाडि एकदमै हामी आज्ञाकारी भएर यो कुरा गरौँ। मामाले हात उठाउनु भयो, मामालाई सायद अब नेपाली पढ्नु नआउला है। कति सिन्सियरसँगले मामाले हात उठाउनु भयो, वचन पढ्दिनँ म, पढ्दिनँ भनेर होइन। अब अर्को प्रश्न, को कोले घरमा वचन पढ्नुहुन्छ? ल हात उठाउनुहोस् त, चेक गरेको यो फेरि अर्को प्रकारले। को कोले वचन पढ्नुहुन्छ हात उठाउनुहोस्। दुईटा हात उठ्यो। गाह्रो छ, गाह्रो छ यो प्रश्नको उत्तर दिनु लागि। अघि मैले को कोले पढ्दैन भन्दा नि एकदमै गाह्रो पऱ्यो हात उठाउनु, को कोले पढ्छ भन्दा नि एकदमै गाह्रो पऱ्यो, एक दुईजनाको मात्रै उठ्यो। अनि यहाँ हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि हाम्रो जीवन चाहिँ त्यसै कारणले गर्दाखेरि के हुन्छ, अप एन्ड डाउन हुन्छ, अप एन्ड डाउन, तल र माथि हुन्छ। र यदि तपाईँहरूले वचन पढ्नु हुँदैन भने क्राइस्ट गोस्पलमा जानुहोस्, युट्युबमा वचन सुन्नुहोस्, वचन सुन्नुहोस्। अर्को अप्सन त्यहाँनिर प्रभुले प्रबन्ध गर्नुभएको छ। यदि पढ्नु हुँदैन, पढ्नु जान्नु हुँदैन नि, क्राइस्ट गोस्पललाई ट्युन इन गर्नुहोस्, वचन सुन्नुहोस् होइन। मैले मेरो यो क्राइस्ट गोस्पलको उयो प्रचार गरेको चाहिँ होइन, तर त्यहाँ वचन छ भन्नेको चाहिँ हो। अनि त्यो मान्छेले चाहिँ के अरे अब यहाँनिर अब उसको पात कहिल्यै ओइलाउँदैन र उसले and all that he does prospered, र उसले गरेको कुराहरूमा सफल हुन्छ। अब यूहन्ना सुसमाचार 15 अध्यायमा पढ्दाखेरि प्रभुले के भन्नुभयो? You can do nothing without me, म बिना तिमीहरूले केही गर्नु सक्दैनौ।
यहाँनिर नि के भन्यो? वचनमा ध्यान दिने, उहाँको व्यवस्थामा रात दिन लागिरहने मान्छे चाहिँ के गर्छ भने उसले जे गरे पनि ऊ के बन्छ? सफल बन्छ, हैन? अब दोस्रो कुरा चाहिँ त्यहाँनिर हामीले हेऱ्यौँ। यहाँनिर यूहन्ना सुसमाचारमा चाहिँ के देख्यौँ भन्दाखेरि यहाँनिर प्रभुले भन्नुभयो, म चाहिँ दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ, जो ममा रहन्छ त्यसले धेरै फल फलाउँछ। अब यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा दाखको बोट होल कुरा आउँदैछ। त्यो दाखको बोट यहाँनिर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, तिमीहरू जहाँ दुई कि तिनजना भेला हुन्छौ त्यहाँ म तिनीहरूको बिचमा हुनेछु, त्यहाँ तिनीहरूको बिचमा हुनेछु भन्नुभएको छ। प्रभु यीशु ख्रीष्ट चाहिँ एउटा दाखको बोट, मोल दाखको बोट भएर हाम्रो बिचमा उपस्थिति हुनुहुन्छ र हाँगाहरू चाहिँ ऊ त्यहाँ देख्दैछु, त्यहाँ देख्दैछु, त्यहाँ देख्दैछु, त्यहाँ देख्दैछु, हाँगाहरू अब ऊ त्यहाँ कुनामा होइन, यी हाँगाहरू, यहाँ म हाँगाहरू चाहिँ हामीहरू हौँ। अनि त्यो प्रत्येक हाँगाहरू चाहिँ के हुन्छ? दाखको बोटसँग कनेक्टेड हुन्छ, दाखको बोटसँग ऊ मिलेको हुन्छ। अनि त्यो दाखको बोटबाट हामी प्रत्येक हाँगाहरू हुन्छौँ। अनि यो प्रत्येक हाँगाहरू चाहिँ त्यो दाखको बोटमा कनेक्टेड हुनु अथवा दाखको बोटमा टाँसिनु त्यो चाहिँ एकदमै जरुरी छ, नत्र त त्यो हाँगाले फल फलाउँदैन। यदि म यो दाखको बोट प्रभु यीशु ख्रीष्ट म छु तिमीहरूको बिचमा भन्नुभएको छ, त्यहाँनिर गएर म टाँसेको छुइनँ भने मेरो जीवनमा फल फल्दैन। त्यो चाहिँ के हो भन्दाखेरि सङ्गति, सेवा र सङ्गति हो, प्रभु यीशु ख्रीष्टको उपस्थितिमा आउनु हो। अनि त्यसैले गर्दाखेरि यहाँनिर प्रभुले के भन्नुभयो? म दाखको बोट हो, तिमीहरू हाँगाहरू हो, हैन? अब यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, for without me ye can do nothing, म बिना तिमीहरूले केही गर्नु सक्दैनौ है, म बिना केही गर्नु सक्दैनौ भनेर प्रभुले भन्नुभयो। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज के तपाईँ र मेरो जीवनमा हामीले गरिरहेको कुराहरू, केही कुराहरू चाहना गरिरहेको, केही कुराहरू बल गरेर यसो गर्दा हुन्छ त्यसो गर्दा हुन्छ भनेर गरेको यस्ता कुराहरूमा अनसक्सेस भएको कतिको अनुभव छ? त्यो कुराहरू भनेको जस्तो आफूले चाहेको जस्तो नभएको हामीलाई कतिको अनुभव छ? धेरै हुनसक्छ, मलाई नै छ। अनि कतिचोटि हामीले यस्ता कुराहरू गर्छौँ, प्रभुलाई चाहिँ वास्ता नगरेर, प्रभुलाई बिर्सेर, आफ्नै प्रकारले प्रभुलाई साथमा नराखेर। अब प्रभुलाई साथमा राख्नु भनेको चाहिँ दागको बोटमा रहनु हो, होइन? अनि त्यहाँदेखि त प्रभुको वचनमा रहनु हो, होइन? अनि फल फलाइरहने जीवन, सिजनमा फल फलाइरहने जीवन बन्नु हो। अनि यस्तो कुराहरू हाम्रोमा हुँदैन। त्यसले गर्दाखेरि हामीले कतिचोटि हाम्रो जीवनमा केही कुराहरू गर्नु चाहिरहेको हुन्छौँ, केही कुराहरू गरिरहेको हुन्छौँ, अनि हामी के हुन्छौँ? सफल बन्दिनौँ। प्रभुको वचनले सिधै भनेको छ नि त, होइन? त्यो चाहिँ के हुनेछ? उसले जे गरे पनि सफल हुनेछ। त्यो पढिदिनुहोस् त म एकचोटि। उसले जे गरे तापनि त्यसमा ऊ सफल।
दाखको बोट म हुँ, तिमीहरू।
होइन, उता के अरे त्यो पनि पढ्ने, त्यसलाई पनि पढ्ने, समातिराख्नुहोस्। उयो के अरे भजनको पुस्तकमा
भजन पुस्तक। धन्य हो त्यो मानिस जो दुष्ट।
होइन, तल तल पढ्नु ल दाजु, म भन्छु ल कतिमा पढ्नु भने नि, अब 3को अन्तिममा 3मा पढिदिनुहोस् न त भाइ त।
3मा त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो मैले भनेको कुरा होइन। जब प्रभुमा भएर हामी हरेक कुराहरू गर्छौँ, त्यसमा चाहिँ हामी के हुँदो रहेछौँ? सफल बन्नु सक्ने रहेछौँ। तर प्रभुलाई कोही बेला पर छोडेर, प्रभुभन्दा अगाडि दौडेर हामीले केही कुराहरू गर्नु ट्राई गऱ्यौँ भने हाम्रो जीवनमा हामीले कतिचोटि निराशहरू भोग्नुपर्छ। हाम्रो जीवनमा भनेको जस्तो हुँदैन, किन भएन, मैले यति मेहनत गरेँ, यति लगनी गरेँ, होइन, यति बिना परिश्रम गरेँ, यति बिना पसिना बगाएँ, तर मैले सोचेको कुरा भएन, बन्नेन भन्ने हामीलाई लागिरहेको हुन्छ। र कतिचोटि यस्तो जीवनमा यस्ता कुराहरू आउँछ जुन कुरा चाहिँ हामीले प्रभु बिना गरिरहेको हुन्छौँ थाहै नपाइकन।
के हुन्छ र हौ, यति यो के अरे सेवामा नआइकन काम गर्दाखेरि के चाहिँ हुन्छ र हौ, केही हुँदैन, कामै गरिरहेको छु, प्रभुलाई सम्झिरहेको छु भन्ने भइरहेको हुन्छ हामीलाई, होइन? प्रभुलाई अलिकति एकछिन पर राखेर मेरो कुरालाई चाहिँ गरिहाल्दा के हुन्छ त हौ भन्ने भइरहेको हुन्छ, होइन? अनि हामी हाम्रो जीवनमा हामीले सफल पाउँदैनौँ। अनि यहाँनिर दागको बोटमा रहने विषयमा पनि प्रभुले त्यही कुरा भन्नुभयो, म बिना तिमीहरूले केही कुरा गर्नु सक्दैनौ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो जीवनमा पनि त्यस्तो भइरहेको छ, त्यस्तो अनुभव छ भनेदेखि हामीले हाम्रो हरेक कुराहरू प्रभुमा राखिदिउँ, प्रभुमा राखिदिउँ, एउटा विश्वासमा, एउटा समर्पित जीवनमा प्रभुमा राखिदिउँ कि प्रभुमा चाहिँ कुनै कुरा पनि के छैन, there is nothing impossible, कुनै कुरा पनि असम्भव छैन। अनि त्यसले गर्दाखेरि प्रभुले पनि के गर्नुभएको थियो भन्दाखेरि आफ्नो जीवन पितामा समर्पित भएर जिउनु भएको थियो। परमेश्वर पितामा आफ्नो सारा जीवन अर्पण गर्नुभएको थियो। आफ्नो स्वार्थपनमा आफ्नो इच्छा र विचार पुरा गर्नु कहिल्यै चाहनु भएन उहाँले। अनि यदि त उहाँले प्रार्थना गर्नु सिकाउँदाखेरि पनि उहाँले यही कुरा सिकाउनु भयो, स्वर्गमा झैँ हे पिता, स्वर्गमा झैँ पृथ्वीमा तपाईँको इच्छा पुरा होस्। तपाईँ र मैले आज भन्छौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा, मेरो योजना र विचारहरूमा, मैले गर्ने कुराहरूमा तपाईँको इच्छा रहोस् भनेर हामीले भन्छौँ। र प्रभुले भन्नुहुन्छ, समय हुँदा नै मैले उहाँको सम्पूर्ण इच्छा पुरा गर्नुपर्छ। अनि कलवरी क्रुसको यात्रामा जब उहाँ हुनुहुन्थ्यो त्यति बेला पनि उहाँले भन्नुभयो, हे पिता तपाईँको इच्छा छ भने भनेर भन्नुभयो। भनेपछि आज तपाईँ र मैले हाम्रो इच्छाहरू धेरै हुन्छ, हाम्रो चाहनाहरू धेरै हुन्छ, हामीले ठुलो ठुलो कुराहरू पनि सोच्छौँ, कतिचोटि धेरै प्रकारका कुराहरू हामी कल्पना गर्छौँ, तर हामी सफल बन्दिनौँ। त्यसको मतलब मैले यसो भन्नु खोजेको होइन। हिजो अस्ति म जहिले पनि यो कुराहरू भन्छु, म इक्जाम्पल लगाउँछु, किनभने म त्यो धेरै हेर्छु होइन। एउटाले के भन्दै प्रचार गरिरहेको थियो भने क्रिस्चियन भएपछि सक्सेस भइहाल्छ, उहाँ धनी भएर गरिब हुनुभयो, हामी धनी भइहाल्छौँ हामी भनेर प्रचार गर्थ्यो। त्यो भन्नु खोजेको होइन। क्रिस्चियनहरूलाई जस्तै गरे तापनि, जति जे गरे तापनि, जति परिश्रम गरे तापनि, जति मेहनत गरे तापनि दुःख भन्ने कुरालाई चाहिँ कहिल्यै छोड्दैन। किनभने प्रभुले चाहिँ हामीलाई त्यस्तै कुरामा जिएको चाहनुहुन्छ। सुख आयो भने जीवनमा हामी मातिहाल्छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा दुःख कष्टहरू भनेको जस्तो त नहुने अवस्थाहरू कतिचोटि आउँछ, तर पनि जस्तै परिस्थिति अवस्था आए तापनि हामीले समर्पित जीवन जिउनु चाहिँ कहिल्यै छाड्नु हुँदैन। उहाँको इच्छामा आफ्नो जीवनलाई अर्पण गर्नु चाहिँ कहिल्यै छाड्नु हुँदैन र उहाँको इच्छा अनुसारको जीवन हामी जिउनु सकौँ। नत्र त प्रभुले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि हाम्रो जीवनबाट के गर्नुहुन्छ? आशा राख्नुहुन्छ। जसरी उहाँले एउटा नेभाराको रुखबाट फलको आशा राख्नुभएको थियो होइन, अनि त्यसमा फल पाउनु भएन। अनि आज तपाईँको र मेरो जीवनबाट पनि प्रभुले त्यस्तै आशा राख्नुहुन्छ। जब प्रभु यीशु ख्रीष्ट आउनुभयो चेलाहरूकोमा रिटर्न, चेलाहरू जाल खेलिरहेको थिए, त्यति बेला नि प्रभुले चेलाहरूलाई भेट्ने बित्तिकै आशा राख्नुभएको थियो। उहाँले भन्नुभएको शब्द थाहा छ हामीलाई, childrens do you have anything to eat भन्नुभयो। नानी हो तिमीहरूकोमा केही खानेकुराहरू छ भनेर सोध्नुभयो। अनि प्रभुले तपाईँको र मेरो जीवनबाट आशा राख्नुहुन्छ र प्रभुलाई हामीले हाम्रो जीवनबाट दिने कुरा प्रभुले चाहनुहुन्छ। त्यसैले गर्दाखेरि जब 9जना कोरीहरू जाति भयो, त्यति बेला एकजना कोरीले चाहिँ आफ्नो अवस्थालाई थाहा पाएर प्रभुको चरणमा दण्डवत गर्दै आयो। त्यति बेला प्रभुले भन्नुभयो, जाति भएका 9जना होइन कि 10 कोरी हो, 10 लिपर्स, जाति भएका 10जना कोरीहरू थिए, जाति भएका 10जना होइन, खै बाँकी 9? भनेपछि प्रभुले हरेक हामीसँग चाहिँ के गर्नु हुँदो रहेछ? आशा राख्नु हुँदो रहेछ उहाँ कहाँ आएर उहाँलाई सेवा गरेको। अनि हामी कहिले पनि उहाँको इच्छा र विचारलाई मिचेर हामीले आफ्नो विचारलाई हामी पुरा नगरेको हौँ, ताकि हामीले उहाँको पर्फेक्ट इच्छा र विचारलाई बुझेर हरेक कुरा हामी गरौँ। त्यसमा हामी के बन्नु सक्छौँ? सफल बन्नु सक्छौँ। जे गरे तापनि सफल हुन्छ अरे। अनि त्यसको लागि चाहिँ हाम्रो मेडिटेसनको जीवन, हाम्रो ध्यानको जीवन, हाम्रो उहाँमा समर्पितको जीवन चाहिँ एकदमै त्यसले चाहिँ के गर्दो रहेछ? महत्त्वपूर्ण पाठ खेल्दो रहेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी प्रभुको वचनले तपाईँ र मेरो हृदयलाई सन्तावना दिनु सकेको होस्, हामीलाई सामर्थ्य र शक्ति दिनु सकेको होस्, अझै प्रभुको नजिक हामीलाई खिच्न सकेको होस्, उहाँको वचनलाई पढिरहने, अलिकति भए पनि दिनमा समय निकालेर पढ्ने बानी बसाउनु हामीले सकौँ, प्रार्थनामा समय बिताउने बानी बसाउनु हामीले सकौँ, बिहान उठेर प्रार्थना गर्ने बानी बसाउँ, बेलुकी प्रार्थना गर्ने बानी बसाउँ। हरेक अवस्थामा के अरे? थ्याङ्कफुल फर एभ्रिथिङ, सबै कुरामा धन्यवादी हुनु हामी बानी बसाउँ, किनभने ख्रिस्टमा परमेश्वरले गर्नुभएको इच्छा नै हाम्रो जीवनमा यही हो। ल, त्यति भन्दै धन्यवाद तपाईँहरूलाई। यति नै हो मेरोबाट।